केटा आइपुगेछौ?
आइपुग्यो गाई साहब, हजुरले भनेअनुसार काम गरेका छौँ हामीले। बिरे अहिले बिहोस छ।
ल गुड, भने अनुसार काम गर्यौ, तर बिरेलाई चाहिँ जङ्गलको घरमा लगेर राख्नुपर्छ अब।
हस् गाई साहब।
केटा ल्याउनु त ल्यायो, कसैले थाहा पायो कि पाएन, बाटामा कसैले देख्यो कि देखेन?
काजी साहब, चरा मुसाले पनि थाहा पाउने छैन। जुन चाल हामीले चलेका छौँ नि त्यो चाल हामीमै सीमित रहनेछ।
बिरेलाई यहाँ ल्याइयो, तिमीहरू दुईजनाले कुरेर बस्ने, कोही मान्छेले नथाहा पाउने गरी एकदम सुरक्षित साथ रेखदेख गरेर बस्ने है। तिमीहरू अलि होसियारी भएर बस्नु नि, फेरि जासुस लाग्न सक्छ यहाँ। अनि बिरेको होस आएपछि मलाई खबर गर्नु है त।
हस् काजी साहब।
ल धने, तँ बिरेलाई कुरेर बस, राम्रो हेरविचार गर्दै गर है।
हस् काजी।
कालु, म जान्छु, ढुकुरिया घर जानुपर्ने छ, तँ एकछिनपछि आइज है।
हुन्छ गाई साहब। ल धने, अब राम्रोसित बस। यो बुढालाई कतिखेर होस आउने थाहा छैन। अब 3-4 घन्टा औषधिले काम गर्ने हो, अब होस पनि आउला। केही पऱ्यो भने भन्, म आउँछु। अहिलेलाई म गएँ।
ल ल कालु, ल जा त पनि, म बुढालाई कुरेर बसिरहेको छु नि त। चरा काजीले के गरे हो यस्तो बुढेसकालमा यो बुढालाई अब पैसा ऋण तिरेन भनेर यस्तो दुःख दिन त भएन। के गर्नु, यस्तै छ काजी साहबले। अब के गर्नु अहिले, अब काजी साहबले नुन खाइएको छ, अब के गर्नु, अब यस्तै छ, अब चल्ने यस्तै चल्ने त जाने होला। काजी खासै गतिलो त होइन, अब आफूलाई पैसा चाहिएको छ, आफूलाई गर्नु परेको छ, के गर्नु, बाध्यता छ।
ए कालु, तँ आए?
आएँ गाई साहब।
बिरेको होस आयो त?
छैन, कहाँ आउनु होस आएकै छैन।
ल कालु, जाउँ ढुकुरेको घरतिर।
हस् काजी साहब।
हेलो, ढुकुरे घरै छ जस्तो छ आज, सबै बुझ्नुपर्छ।
काजी साहब यही हो ढुकुरे,
कुरा घुमाएरै गरेको राम्रो हुन्छ। ढुकुरे भने तपाईँ हो?
हो हजुर, मैले त चिन्न सकिनँ नि हजुरलाई, कहाँदेखि आउनुभयो होला?
हामी पल्लो गाउँदेखि आएको, उहाँ काजी साहब।
काजी साहब नमस्कार, बस्नु न हजुर। चिसो तातो के लिनुहुन्छ? हुन त गरिब घरमा के नै हुन्छ र। ए बाबु पिर्काले त पल्लो गाउँबाट काजी साहबहरू आउनु भएको रहेछ।
ल ल ल्याए बा।
ए काजी साहब बसौँ,
को को बस्छन् त यो घरमा ढुकुरे? कोही देख्दिनँ त।
यी दुइटा छोरा काजी साहब, छोरी बजारतिर गएको छे। यस्तै छ काजी साहब मेरो घर।
सिधा कुरा गर्नुपर्छ ढुकुरेजी। म तपाईँको छोरी माग्न आएको। खोइ तपाईँको छोरी? म तपाईँको छोरीलाई बिहे गर्छु। बोलाउनुहोस्, कहाँ छ?
के कुरा गर्नुभयो काजी साहब? तपाईँ बिहे गर्ने कुरो हुनुहुन्छ, तपाईँको उमेर कति भयो? यसो हेर्दा त मभन्दा बुढो हुनुहुन्छ। मेरो छोरी त भर्खर 20 वर्ष भयो।
आजसम्म मैले जे गरेको छु त्यही गर्छु, बुझ्नुभयो ढुकुरेजी? केही दिनपछि म आउँदा जन्ती लिएर आउँछु। दही निकाले।
विचार गर है ढुकुरे, विचार गर।
के तालको मान्छे रहेछ है बाबा, पागल हो कि सधैँ हो? के हो बाबा तपाईँ नि यस्तो पागलहरूसँग नि बोलेर बस्ने?
खै बाबु, मैले त्यस्तो कुरा केही गरेको थिएन, मलाई केही थाहा छैन त्यो कुराहरू। खै मभन्दा नि जेठो जस्तो छ, काजी भनेको छ, काजीले जे गरे नि हुन्छ जस्तो छ। खै बाबु, तिमीहरूको दिदी माग्न आ भन्छ, दिदी बजार गएको छे, मैले केही कुरो बुझिनँ।
जस्तो छोरी तरुण देख्यो त्यसकै पछि लाग्ने कस्तो काजी हो है बाबा? यस्ता मान्छे आइरहेको छ गइरहेको छ, जाउँ बाबा भित्र।
काजी साहब अब बिरेलाई होस आयो कि आएन, न मरिसक्यो, अब धने हेरेर बसिरहेको थियो, के गरेर लजाउँ।
अब मरिसक्यो किन बोरा हाल्ने काभ्रा कुरो फालिदिने। अब
यो पनि निधार बसेको रहेछ।
आइपुग्नु भयो काजी साहबहरू।
के हो धने? बिरे त होसमा आएको छैन, गयो कि के हो यो? सुतेको सुतै छ, के हो यो?
खोइ काजी साहब सुतेको सुतै छ, न गयो कि के पो।
उसो भए के नि त काजी साहब, बुढो मऱ्यो क्या, मऱ्यो भने त के गर्ने त?
मरे के हो नि त, बोरा हाल्ने फालिदिने। तर हामी तिनजना भन्दा बाहेक यो कुरो अन्त बाहिर जानु भएन।
हस् काजी साहब,
काजी साहब बिरेको होस आयो जस्तो, यसलाई बाँधेर राख्नुपर्छ, फेरि भाग्न सक्छ यो।
समात समात बान।
भाग्दैन, यो बसिराख।
मलाई यहाँ के गर्न ल्याउनु भएको? म बिरामी मान्छेलाई कहाँ ल्यायो, मैले कहाँ ल्याएँ, खोइ के गरे यो यस्तो ठाउँमा?
बिरे के गरौँ त? पैसा तिरिनस्, म बाध्य भएँ। पैसा तिरिनस् भने त फर्केर जान पाउने छैनस्, त मेरै हातबाट मर्छस्। ल केटा, यसको हात खुट्टा बाँधेर राख्नु, कोही भित्र छिर्ला, तिमीहरू कुरेर बस्नु। कुरो बुझ्यौ त?
हस् काजी साहब, अब केही खाना त दिन पर्ला नि त, फेरि मर्ला यत्तिकै।
अलि राम्रोसित बाँध फुस्केला। अब हुन त यो बुढो मर्ला, बुढो कानै जाला, यो काजी साहबले के गरे हो यो?
नगर नगर, त जान्ने हुन्छस्।
हस् काजी साहब।
केटा यसलाई राम्रोसँग हेर्ने। अब होस आइहाल्यो यसको, यो मर्दैन। तर मेरो पैसा चाहिँ उठाउनु पर्यो मैले। योसँग पैसा नलिई छोड्ने होइन। विचार गरेर हेरेस्, के खान्दिनु मन लाग्छ खान्दिने, म चाहिँ गएँ। तर भागला नि हेर है, विचार गर दुइटैले।
हस् त काजी साहब।
ए तपाईँ ढुक्क हुनुहोस् काजी।
ल बुढा, खानेकुरो लिन गएको छ मेरो साथी, अब उसले खाजा लिएर आएपछि अलिअलि खाऊ बस, के गर्नु, दुःख पाइहाल्यो, काजीकोसँग ऋण लिएर रहेछौ, अब काजीले त्यसै छोड्दैन, अब यहीँ पैसा नदिउन्जेलसम्म यहीँ बसिरहु बुढा,
ल भने अब यही पाइयो, यही खुवाउने बुढालाई।
भइहाल्छ नि त। अब जङ्गलमा आएर के गर्नु,
ल बुढा, अब हात खुट्टा सबै बाँधै हो, खुवाइदिन पर्ने त होला नि। ल बुढा आएर ल।
बुढो त खाँदैन त, नखाइ नखाइ जाला जस्तो छ बुढो।
अब के गर्छ बुढा, यो नखाएर नि काजीको पैसा तिर्नै परिगयो, छोड्दैनन्। नखाने हो त? ल धनी एउटा हात खोल्दै त बुढाले आफै खाने हो कि? ल बुढा खाऊ।
ल बुढा खाऊ।
म के त खान्न नि बाबु, चपाउन नि सक्दिनँ।
अब तिमीलाई यो जङ्गलमा बुढा खिर त कहाँबाट पाउँछौ त? काजीको पैसा तिर जाऊ अनि आनन्दले बस, खिर खाऊ घरमा। अब बुढाले खाएन त धने, ल त खा, ल ल टन्न खा, ल खा अगा। अहिले म चाहिँ अलि बढी खान्छु। ल ल बुढा फर्क्यौ त। ल ठिक छ, अब नखाने भए नखाऊ। ल धने खा, टन्न खा। अब म त खाइरहन्छु नि, खाइरहन्छु।
अब यो जङ्गलमा बुढालाई कहाँबाट खिर ल्याएर दिने?
यो बुढालाई अब काजीको पैसा जहिले तिर्छ त्यसले खिर खान्छ। खायो, म खाइरहन्छु।
बुढो जिन्दै जाने यत्तिकै,
बुझ्थ्यो त धने, बल्ल बल्ल खोजेर ल्याएको थिएँ।
त्यही पनि पाइएछ। जङ्गलमा आएर खिर छ बुढो, ल गयो बुढो।
अब यो बुढो गयो। अब यो बुढालाई केही न केही व्यवस्था गर्नु पर्यो। अब काजीको पारा त्यही हो, आदेश दिएर हिँडेका छन्। अब यो जङ्गलमा कहाँ गएर के ल्याउँ, बिजोक भयो धने, बिजोक भयो।
बुढो जे ल्यायो नि खान्न भन्छ।
अब एकचोटि अब काजी साहब आउन् अनि त्यसपछि सल्लाह गरौँ।
बाबु तिमीहरू आला काँचा छौ, तिमीहरू जसलाई भगवान मानेर हिँडिरहेछौ नि, एक दिन त्यही मान्छे तिमीहरूको काल बनेर आउँछ बाबु। तिमीहरूले विचार गर, काजी राम्रो मान्छे होइन, तिमीहरूको बल छौन्जेल तिमीहरूलाई काम लाउँछ। तिमीहरूलाई चाहिँ नि तिमीहरू काम गर्न नसक्ने भएपछि तिमीहरूलाई काजीले रोटा लडेर फाल्छ बाबु। तिमीहरू नि मर्ने बेला पार्टीमै हुन्छौ। त्यही भएर यस्ता मान्छे पछि लाएर यस्तो बदमास गरेर नहिँड बाबु। तिमीहरूको उमेर छ, किन तिमीहरू यसरी बिग्रिया? यसरी बिग्रिनु हुँदैन बाबु यो उमेरमा। म जस्तो बुढो मान्छेले भनेको कुरो सुन।
ए बुढा, अब खानेकुरा ल्याएर दिए खाइनस्, अब तेरो भाषण सुन्न आएन हामी, चुप लाएर बस। जुन दिन काजीको पैसा तिर्छस् त्यही दिन जान्छस्। धने अब रात पनि पर्न लाग्यो, अब बुढालाई बाँधौँ, अब यतै कुरेर बस्ने त होला नि। अब ल राम्रोसित बुढालाई बाँधिदिउँ।
अन्त ल त्यही गर ल
अब काजी ल्याएर यो गोठा थन्काइदिए, अब सुत्ने कहाँ? अब यही बुढासँग यहीँ, अब यहीँ बुढासँग यहीँ सुत्ने।
बुढा भाटा।
ल के गर्छ बुढा, भाग्यमानी रहेछ। अब छोराछोरी तिम्रा ऋण खाएर, काजीका ऋण खाएर तिम्रा छोराछोरी भागिहाले, के गर्छौ त अब? सुत अब आनन्दले। ल धनै अलि चलाख गर्छु त है बुढो, केही जानी भाग्न सक्छ राति।
ल ल।
ल।
बाबा, बाबा कता जानुभयो? बुवा, बाबा कता जानुभयो? बाबा, बाबा हजुर कता जानुभयो? कतै टोइलेटतिर जानुभयो कि हेर्नु पर्यो। बाबा टोइलेटमा नि हुनुहुन्न। बाबा टोइलेटमा नि हुनुहुन्न। बुवा नि कता जानुभयो?
हजुरले मेरो बुवालाई देख्नुभयो?
देखेन मैले त, अघि म त भर्खर कामबाट आएको, कसैलाई पनि देखिनँ, बाबा निस्किनु भएको देखिन, थाहै पाएन बहिनी।
खै बुवा कता जानुभयो?
खोइ बिरामी हुनुहुन्थ्यो होइन त बुवा त, सुतिरहनु भएको होइन?
हजुर रुममा हुनुहुन्थ्यो, खै कता जानुभयो? मैले के
खै देखेन बहिनी, मैले त थाहा पाएन।
म पनि बाहिर गएको थिएँ।
मैले देखेन नि बहिनी, थाहा पाएन, कोही केही आवाज पनि आएन, थाहै पाएन।
हस् हुन्छ।
तपाईँ विपना होइन? निराश देखिन्छ त, कता हिँड्नुभयो?
बुवालाई खोज्दै हिँडेको, कतै जानुभयो कि भनेर खोज्दै हिँडेको, रुमतिर पनि कति हेरेँ, बुवालाई भेटेन, त्यही भएर गाउँतिर आउनुभयो कि भनेर खोज्दै आएको। दाइ हजुरले मलाई सहयोग गरिदिनुहुन्छ कि?
हो र बहिनी, बुवा कहाँ जानुभएछ त? काजीले कुनै चलखेल पो गरेको हो कि?
खै दाइ, नदेखिकन आरोप लाउने कुरा पनि त भएन। गाउँतिर आउनुभयो कि भनेर म पनि यतातिर गाउँतिर खोज्दै आएको।
मलाई जहाँसम्म लाग्छ बिरेबा आफै कतै गएको होइन, पक्कै पनि अपहरण गरेकै हुनुपर्छ। यो कुरा धर्मे दाईलाई थाहा छ कि कता जानुभयो?
खै दाइ के गर्ने होला, कता जानुभएको होला बुवा?
जहाँ भए पनि बुवालाई केही हुँदैन बहिनी, धेरै टेन्सन नगर्नु बहिनी। जहाँ भए पनि बुवालाई केही हुँदैन बहिनी, हामी दुवैजना मिलेर बुवालाई खोज्नुपर्छ।
साँच्चै दाइ, हामी गाउँलेहरू धेरै अन्यायमा परेका छौँ, कसरी न्याय पाउने होला?
दुईजनाको कुरा मैले सबै सुने। तपाईँको बुवा कहाँ हराउनु भयो भन्ने थाहा पाउनको लागि पारी जङ्गलमा एकजना गुरु बस्नुहुन्छ, त्यहाँ गएर हजुरहरूले हेराउनु भयो भने उहाँ गुरुले सबै हजुरहरूलाई बताइदिनुहुन्छ, बुवा कहाँ जानुभयो के गर्नुभयो भन्ने कुरा सबै थाहा हुन्छ।
धन्यवाद दिदी, हजुरले भन्नुभएको अनुसार नै हामी गर्छौँ।
बहिनी त्यहीँ जानु, सबै थाहा हुन्छ। म अलि हतारमा छु, म जान्छु अहिले है।
हस् हुन्छ दिदी।
विपना बहिनी, हजुर मात्रै जानु गुरुकोमा, गुरुले के भन्नुहुन्छ अनि मलाई बताउनुहोस् है।
दाइ गुरु कहाँ बस्नुहुन्छ मलाई केही थाहै छैन, हजुर पनि मसँगै जान पाए हुने।
तपाईँ जानुहोस् बहिनी, मेरो काम छ, ती पर त हो।
दाइ म अहिले गुरुकोमा जान्छु, गुरुले के भन्नुहुन्छ त्यही अनुसार म हजुरलाई खबर गर्छु। म अहिले लाग्छु है।
ल ल बहिनी ल।
यता बाबा बस्नुहुन्छ भन्ने सुनेको थिएँ, कतातिर बस्नुहुन्छ होला बाबा?
ए दिदी, सिधा बाटो उता बस्नुहुन्छ, यताबाट जानुहोस् न।
ए हस् हुन्छ। बाटो यतै पार्छ त होला नि। बाबा पनि कति असुसिलो ठाउँमा बस्नुभयो हो। प्रणाम बाबा। बाबा, मेरो बुवा हराउनु भएको धेरै हुनुभयो, त्यही भएर चाहिँ मैले हजुरले चाहिँ के कुराहरू भन्नुहुन्छ भनेर म हजुरकोमा आएको। हजुरले केही जानकारी दिन सक्नुहुन्छ? बुवा बिरामी हुनु भएर चाहिँ कता जानुभयो कता जानुभयो केही थाहा नै भएन, त्यही भएर हजुरकोमा आएको।
बालिके, बुवाको नाम भन, के हो?
मेरो बाबाको नाम चाहिँ वीरे अधिकारी हो।
हेर बालिके, तिम्रो बुबा। बालिके, तिम्रो बुबालाई केही भएको छैन। केही अज्ञात समूहले लगेर जङ्गलको माझमा राखेको छ। मान्छे दुईजनाले लगेका थिए र अहिलेसम्म बुवालाई केही भएको छैन। बालिके, बुवा बिरामी हुनुहुन्थ्यो हो?
हजुर बाबा। बाबा, अज्ञात समूह भन्नाले कसले लगेको हो हजुरलाई केही थाहा छ भने?
हेर बालिके, तिम्रो आफ्नै गाउँको मान्छे हो है।
आफ्नै गाउँको मान्छे भन्नाले बुवा नाम नि भनिदिनु मिल्छ?
हेर बालिके, मान्छे आफ्नै गाउँको हुन सक्छ। हेर, केही ऋण तिर्नु रहेछ, हो कि होइन?
हजुर बाबा।
हो। हेर बालिके, पैसा असुल उपर गर्न भनेर बिरेबाको अपहरण भएको रहेछ।
हजुर बाबा, अब कसले लगेको होला? गाउँको मान्छे त भन्नुभयो हजुरले, राम्रोसँग भनिदिनु।
हेर बालिके, आफै गेस गर, कसको ऋण तिर्नु थियो उसैको मान्छेले उठाएको छ है।
बाबा, हजुरले यति भनिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। हजुर हस् त बाबा, म अहिले चाहिँ लाग्छु।
मरा हो, मलाई बाँध्या ल।